होइन भने जेन-जिले आफू डिसिजन गर्न सक्थ्यो भने सुशीला कार्की बन्दैन थियो।
कि त त्यही जेन-जीकै ब्रदर बन्दा हुन्थ्यो नि है,
अनि बरु त्यही सुदन गुरुङ बन्दा हुन्थ्यो।
प्रधानमन्त्री बन्दा हुन्थ्यो।
अनि उनी त राम्रोसँग चलाउन नसकेको होला नि त हाम्रो सुशीला म्यामले पनि, होइन?
हो,
उहाँलाई पनि बहिर्गमन गराएको हो नि, गराएको हो भने अहिले देश चलाउन सक्छ भन्ने चाहिँ के प्रमाण गरिरहेको छौँ यतै।
बहिर्गमनै गराएको। ए, यहीँ गरिराख्नु भएको छ।
हजुर,
के छ सर, हिजो प्रधानमन्त्री नियुक्त हुनुभएको छ,
हामी सबैलाई बधाई दिनुपर्छ त्यो चाहिँ, तपाईँ हामी सबैलाई।
बधाई
73 वर्षको केपी बाला हटाएर 73 वर्षको केपी आमालाई ल्याइएछ।
आमा।
चेन्जेस त केही पनि आयो जस्तो लागेन मलाई, त्यही पनि बधाई छ, किनभने सरकार विहीन देशमा हरेक अराजकता फैलिन सक्छ, त्यो कुरामा ठिक छ।
हजुर
जेन-जीले अलिकति परिवर्तनकारी जुन खालको एजेन्डाहरू लिएर आएको थियो त्यो अनुसारको चाहिँ नगरेको जस्तो लाग्छ। युवाहरूले मात्रै देश चलाउन सक्दैन रहेछ भन्ने कुरा चाहिँ प्रमाणित गरिरहेको छ।
हजुर
अब युवाले चलाउनुपर्छ, अब यो भ्रष्टाचार निर्मूल गर्नुपर्छ, प्रत्यक्ष निर्वाचन प्रणाली ल्याउनुपर्छ भनेर जुन खालको जेन-जीको आन्दोलन भयो त्यो मुताबिक चाहिँ नभएको जस्तो लाग्छ मलाई। जेन-जी पनि सुशीला कार्कीको चरणमा परेर घोप्टो परेर ढोकिरहेको अवस्था देखिन्छ, होइन?
हजुर।
अब सुशीला कार्की म्याम गएर फेरि मोदीलाई गएर ढोक्ने होला। अनि त्यसो गर्दाखेरि अलिकति नमिठो अमिल्दो कस्तो कस्तो, तै पनि बधाई छ सबैजनालाई।
असन्तुष्टि हुनुहुन्छ कि क्या हो?
मलाई अलिअलि असन्तुष्टि लाग्छ, चेन्ज के भयो त?
चेन्ज भएन है।
73कै मान्छेलाई हटाएर 73कै राख्ने हो भने किन आन्दोलन गर्नु पऱ्यो, किन त्यो 20 22 25 30 जना विद्यार्थी भाइ बहिनीले ज्यान गुमाउनु पर्थ्यो भन्ने लाग्छ मलाई।
जस्तो मेयर साम्पाङ पनि काठमाडौँमा हुनुहुन्थ्यो यो दिनमा,
जेन-जीको विशुद्ध उहाँहरूको जुन भनाइ अनुसार, थिम अनुसार, उहाँहरूको जुन खालको भर्सन अनुसार हो भने चाहिँ विशुद्ध एकदमै क्यापेबल मान्छे चाहिँ हर्क साम्पाङ हो प्रधानमन्त्रीको वास्तवमा।
तर किन जेन-जीले छानेन सर?
तर उहाँहरू जेन-जीले फेरि त्यही 73 वर्षकोलाई बनाउनु भयो, त्यो थाहा भएन मलाई किन हो, उहाँहरूलाई थाहा छ त्यो कुरा, होइन? अब जेन-जीको साथीहरूलाई पनि थाहा छ, जेन-जी पनि डुप्लिकेट र नक्कली छ अरे, सकली छ अरे भन्छन्, होइन?
हजुर।
त्यो कुराहरू उहाँहरूले निर्कल गर्ने कुराहरू हो। यहाँ कतै न कतै राजनीतिक द्वन्द्व आइरहेको जस्तो लाग्छ मलाई। उही दल, उही पार्टी, उही मान्छे, बाटो मात्रै फरक हो जस्तो लाग्छ मलाई।
तर बिचरा त्यो धेरैलाई आहुति दिए होइन, उनीहरूको युजलेस भयो, गलत भयो।
आहुति दिए त्यो चाहिँ फगत भए, त्यसको चाहिँ कुनै अर्थ पनि रहेन जस्तो लाग्छ मलाई। बनाइएको बनेको संरचनाहरू भत्काइयो र आगो लगाइयो, त्यो कुराहरूको कुनै अर्थ रहेन जस्तो लाग्छ मलाई।
हिजो अब हजुरले हेर्नुभयो, मन्त्रीले शपथ ग्रहण गरिराख्नु भएको थियो लाइभमा, अनि जेन हजुर
अनि नेपालमा क्रान्ति किन पनि जरुरत छैन जस्तो लाग्छ मलाई भने नि, पञ्चायती व्यवस्थादेखि लिएर निर्दल बहुदलदेखि लिएर के अरे प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र हुँदै यहाँसम्म आइपुग्यो नि, माओवादी तन्त्र हुँदै यहाँ आइपुग्यो नि, यहाँसम्मको जे जति पनि आन्दोलन छन् ती इन्डियाबाट परिचालित छ।
हजुर।
त्यसको नेतृत्व छान्ने बेलामा इन्डियालाई नै सोधेर परिचालन के अरे छान्नुपर्छ भने आन्दोलन नगरिकन डाइरेक्ट इन्डियालाई सोधेर चाहिँ नेतृत्व छान्ने हो नि, को हुने भनेर भन्नु पऱ्यो के? जति के परिवर्तन छ र?
भनेपछि आजको हिजोको पनि इन्डियाले नै छानेको कि क्या?
केही फरक छैन, इन्डियाले गरिरहेको छ नि। सुशीला कार्की हुने भनेपछि उहाँ चाहिँ इन्डियाको पत्रकारसँग संवाद गरेको सुन्नुहोस् तपाईँले, प्रश्न हुन्छ त्यहाँ, होइन? हामीसँग मौलिकता भन्ने छँदै छैन, हामीसँग राष्ट्रियता भन्ने छँदै छैन।
हजुर।
हामी कसैलाई सोधेर कसैबाट परिचालित भएर हामी काम गर्छौँ भने हामीले क्रान्ति गर्नुको कुनै अर्थ पनि छैन।
त्यसो भने यसमा चाहिँ मेयर हर्क साम्पाङ चाहिँ एकदम सठिक मन्त्री थिए होइन?
होइन, सोध्छ उहाँले जुन खालको एजेन्डामा भनेर भनाइ आयो त्यो अनुसारको चाहिँ उपयुक्त उम्मेदवार चाहिँ हर्क साम्पाङ हो मैले देखेको।
हजुर। तर सबैले खिल्ली उडायो सर, आमामा।
खिल्ली उडाएर के गर्नु, भोलि बुझ्छन् कुरा साथीहरूले, अहिले बुझ्दैनन् नि, भोलि बुझ्छन् क्या साथीहरूले। बुझेपछि आहा मैले गरेँ, न्याउरी मारी पछुतो हुन्छ साथीहरूलाई।
हजुर। के अरे एउटा त गीतै पो एरेन्ज गरेर पुरै गो हर्के गो जा हर्के जा भन्ने बनाएको छ क्या।
होइन होइन, त्यस्तो होइन। मैले मेरो अधिकार त माग्ने कुरा हो नि त, होइन?
हजुर।
अधिकार माग्ने कुरा हो नि, होइन? खालि त्यही हाम्रो सुदन गुरुङ र हर्क साम्पाङ बिचको पहिलाको एक खालको तिक्तताको कारणले गर्दाखेरि नै होइन हर्क साम्पाङ चोइसमा नपरेको, नभए त उपयुक्त भुइँ मान्छे भनेको, अर्ग्यानिक मान्छे भनेको त हर्क साम्पाङ हो नि
टसल थियो नि, हो त्यही भएर चाहिँ। हजुर।
मलाई लागेको त। कुलमान घिसिङ पनि हो, होइन, बालेन शाह पनि हो, तर त्यसमध्येमा यो तिनजना मध्येमा हर्क साम्पाङ पनि हो क्या मेरो लागि चाहिँ। सुशीला कार्की त विशुद्ध राजनीतिबाट बाहिर मान्छे त होइन, उहाँ त नेपाली काङ्ग्रेसको चाहिँ नेताको चाहिँ श्रीमती हो,
अनि के अरे उहाँले त दुई तिनवटा पार्टी चाल्नु भएको रहेछ नि त है, उहाँले एमाले माओवादी चाल्नु भएको रहेछ नि त,
त्यस्तो छ। अनि त्यसो हुनाले छान्न सकिएन, छान्न सक्दैनौँ, हामीसँग त्यो छान्ने क्षमता पनि छैन।
राजनीतिक गन्ध आयो सर। यो अब के हुन्छ, जुन एमाले पार्टी छ, काङ्ग्रेस छ, माओवादी छ,
के हुन्छ, इन्डियाले जे भन्छ, जेन-जीले जे भन्छ त्यही हुन्छ नि, के हुन्छ र? जेन-जी इन्डियाबाट चलेको छ, होइन, अनि इन्डियाले जे भन्छ त्यही हुने।
जेन-जि पनि इन्डियाले चलेको हो र
कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
अब उतैबाट गरे सबै होइन सर?
होइन भने जेन-जिले आफू डिसिजन गर्न सक्थ्यो भने सुशीला कार्की बन्दैन थियो,
हो,
कि त त्यही जेन-जीकै ब्रदर बन्दा हुन्थ्यो नि है,
अनि बरु त्यही सुदन गुरुङ बन्दा हुन्थ्यो,
यस,
प्रधानमन्त्री बन्दा हुन्थ्यो।
अनि हुन्थ्यो त।
उसले आफूले आफूलाई विश्वासै गरेन,
अनि आफूसँग त्यो आँट रहेनछ त,
छैन।
त्यो मार्ने मात्रै आँट रहेछ त्यसमा
आँट होइन, उसँग आन्दोलन गर्ने आँट छ, तर आफू सत्ता सम्हालेर अगाडि बढ्न नसक्ने छ। उहाँले भन्दै हुनुहुन्थ्यो कि होइन हामीलाई संविधान त चाहिने रहेछ, संशोधित संविधान भन्छ क्या।
त्यो है
जब आन्दोलन भइसक्यो अनि बल्ल आन्दोलनको के अरे संशोधन संविधानको आवश्यकता थाहा भयो उहाँलाई। यसको मतलब उहाँलाई त संविधान सम्बन्धी कुनै पनि कुरा ज्ञान छैन उहाँलाई, मैले देख्छु क्या त्यस्तो कुरा।
ज्ञान भएन।
उहाँसँग आग्रह पूर्वाग्रह होइन, सुशीला म्यामसँग पनि आग्रह पूर्वाग्रह होइन।
तर
एउटा म्याम के अरे नेपालकै इतिहासमा छोरी मान्छे महिला होइन प्रधानमन्त्री बने, त्यो इतिहास हो, आफ्नो ठाउँमा छ, उहाँलाई सेल्युट छ।
हजुर,
तर पनि उहाँले त्यो बन्नभन्दा अगाडि जुन इन्डियाको पत्रकारसँग संवाद गरेको कुरा सुन्दाखेरि त त्यहाँ त त्यो त आफू स्वच्छ तरिकाले त भएको छैन।
हो, स्वच्छ तरिकाले भएकै होइन भने
मलाई चाहिँ त्यस्तो लाग्छ क्या। म आग्रह पूर्वाग्रह नरहिकन उहाँहरूलाई भन्दाखेरि आम नेपाली जनताको तर्फबाट आम नेपाली नागरिक बनेर मैले हेर्दा बुझ्दा सुन्दाखेरि देखेको कुरा मैले भने।
फेरि धोका भयो है नेपालीहरूलाई, ठुलो धोका भयो।
अब खै अब के हुन्छ थाहा छैन।
किन चाहिँ यस्तो बारम्बार धोका दिन्छन् है सर?
अब कसैबाट चलाइएको मान्छे चाहिँ आफू डिसिजन गर्न सकिँदैन भने त भइहाल्छ नि त्यस्तो कुरा।
जो जोगी आए पनि कानै चिरे भयो।
आफू डिसिजन गर्न सक्नु पऱ्यो
हजुर, हामी यो हेरिरहने मान्छेहरूलाई पनि कस्तो चुकचुक भइरहेछ क्या, किन हर्क साम्पाङलाई दिनु पर्थ्यो नि त त्यो ठाउँमा,
होइन। अर्कोसँग नदिएर कुलमानलाई दिँदा पनि हुन्थ्यो, हर्क साम्पाङलाई दिँदा हुन्थ्यो।
कुलमानलाई दिँदा पनि हुन्थ्यो।
हर्क साम्पाङले त म सम्हाल्छु भनेर आएछ नि। मलाई लाग्छ कुलमान घिसिङको समर्थन होला सुशीलासँग होइन, उहाँले चलाउने हिम्मत राख्नु भएन होला, तपाईँ गरिदिनु भन्नुभयो होला।
हजुर,
मेयर साम्पाङले त मै गर्छु भने हो नि त, मै गर्छु भन्ने मान्छेलाई चाहिँ खिल्ली उडाएर होइन, मै गर्छु भन्ने आँट हिम्मत दिने मान्छेलाई चाहिँ खिल्ली उडाएर अनि हुँदै हुँदिनँ भन्ने गर्दै गर्दिनँ भन्नेलाई चाहिँ फोर्स गर्नु कारण के त? यसको मतलब हर्क साम्पाङ आयो भने यो देशमा दलतन्त्र पनि रहँदैन र यो घुसखोरीहरू कुनै पनि राख्दैन, हामी कहीँ पनि बच्दैनौँ भन्ने हिसाबले उहाँहरू आफै लागेर चाहिँ सुशीला कार्कीलाई बनायो नि त।
रहँदैन। धरान 17 का वडा अध्यक्षले चाहिँ लेख्नु भएको रहेछ के अरे नगर राम्ररी सम्हाल्न जानेको छैन, अब प्रधानमन्त्री दिनु दिनु भनेर काठमाडौँ पुग्नु भएको रहेछ भनेर भन्नुभएको रहेछ क्या उहाँले।
होइन, त्यो त आफ्नो आफ्नो सबैको विश्लेषण हुन्छ, आफ्नो आफ्नो तरिका हुन्छ, भन्ने तरिकाहरू फरक फरक छन् नि, विश्लेषण र हेर्ने तरिकाहरू फरक फरक हुन्छन् क्या।
हजुर, फरक पुरै। हजुर, उहाँको पनि फरक होला।
हजुर, फरक हुन्छन्। हिजो अदालत पनि त राम्रोसँग चलाउन नसकेको होला नि त हाम्रो सुशीला म्यामले पनि होइन, उहाँलाई पनि बहिर्गमन गराएको हो नि त।
हो, बहिर्गमनै गराएको।
गराएको हो भने अहिले देश चलाउन सक्छ भन्ने चाहिँ के प्रमाण छ मलाई? मेरो भनाइ त्यो हो क्या। आग्रह पूर्वाग्रह नरहिकन है कुरा गर्दाखेरि मान्छेलाई बोल्नको लागि नबोलौँ, विरोधको लागि विरोध नगरौँ होइन।
हजुर हजुर, उहाँले भ्रष्टाचार चाहिँ गर्नुहुन्न कि जस्तो लाग्छ सुशीला कार्कीले,
खै अब यसो भन्न सकिन्न,
किन उहाँको कुराहरू सुन्दाखेरि भ्रष्टाचारसँग घुँडा नटेक्ने भन्ने खालको कुरा छ।
खै हेर्नुपर्छ। अब यो 6 महिनामा हेर्नुपर्छ उहाँको कस्तो हुन्छ प्रतिक्रियाहरू। जे होस् तर राम्रै भयो, सबैजनालाई शुभकामना छ। अब के अरे हर्क बालेन कुलमान जस्ता व्यक्तिहरू पछिल्लो अब अन्तरिम सरकारले बनाएको चुनाव पछाडि उदाउँछन् होला भन्ने लाग्छ, उदाउनु पनि पर्छ भन्ने जस्तो लाग्छ,
हजुर, यो 6 महिना अब हामीले हेर्नुपर्छ है उहाँलाई के के हुन्छ जस्तो लाग्छ 6 महिना
हेर्नुपर्छ। सैनिक शासनभन्दा यो शासन राम्रो होला भन्ने लाग्छ।
सही
सैनिक शासनमा त हामी सक्दैनौँ होइन, त्यसो हुनाले त्यो ठिक छ, जे भयो राम्रो भयो, सबैलाई सम्पूर्णलाई शुभकामना। सुशीला म्याम लगायत हाम्रो सुदन गुरुङ, उहाँसँग हाम्रो भेट छैन, तर अहिले पछिल्लो चरणमा हेरिरहँदाखेरि उहाँ नै अब त्यहाँको लिडर देखिन्छ, तर उहाँभन्दा पनि माथि लिडर छ।
छ है
यो मिडियाकर्मीहरूबाट भर्सनहरू सुनिरहँदाखेरि उहाँभन्दा माथि लिडर छ, उहाँ चाहिँ देखा पर्नु भएको छैन। उहाँ दलको अत्यन्त नजिकको मान्छे हुनुपर्छ मलाई लाग्छ,
दलको, अझ इन्डियाको पनि होइन।
अत्यन्त अत्यन्त दलको इन्डियाको दुइटैको नजिकको मान्छे हुनुपर्छ, मेरो आशंका, मेरो बुझाइ
यस्तो हो भने चाहिँ सर देश एकदमै नराम्रोसँगले दुर्घटनामा फेरि।
होइन। देश त अब नेपाल त एउटा इन्डियाको एउटा प्रान्त बनाउनुपर्छ भनेर पनि एक समूह, एउटा सङ्गठन, एउटा दलले त लबी गरिरहेको अवस्था जस्तो लाग्छ मलाई हेर्दाखेरि होइन। अब त्यसो हो भने अब ठिकै छ, उहाँहरूको सोचाइ हो होइन, हाम्रो त के हुन्छ र,
हाम्रो त अब होइन बधाई दिने कामदेखि बाहेक।
के लाग्छ र? हामीले बधाई दिने बाहेक अरू के छ र?
सर तपाईँले यसो अनुमान गर्नु त यो 6 महिनासम्म के हुन्छ, हुनसक्छ सर?
खै अब यत्रो वर्ष केही त भएन, के हुन्छ होला र?
फेरि अब के अरे सडकमा आउँछन् कि आउँदैनन् पार्टीहरू? यो अब के अरे सांसद
पार्टीहरू आउन सक्छ, उहाँहरूले खाइपाई ल्याएको सेवा सुविधाहरू सबै कटौती हुँदैछ, उहाँहरू उग्र गर्न सक्नुहुन्छ। अझै उहाँ संविधान विघटन नगरिकन, संसद विघटन नगरिकन पनि त्यहीँ भित्रबाट फेरि अझै त्यहाँ टालिने कोसिस पनि गर्नुहुन्छ उहाँहरूले जस्तो लाग्छ मलाई होइन।
सर संसद विघटन भइसक्यो होइन र?
खोइ अब
विघटन गरेरै राष्ट्रपति ए प्रधानमन्त्री हुनुभएको होइन?
मन्त्री हुनुभएको
विघटन गरेको हो भने ठिक छ, हिजोसम्म त गरेकै थिएन, गर्नुपर्छ भन्ने थियो,
गरेपछि मात्र शपथ खाने भन्दै थियो नि,
गर्नुपर्छ भन्दै थियो। गरिसक्यो भन्ने न्युज आएको छ क्या बाहिर।
त्यसको असर चाहिँ कस्तो हुन्छ सर?
अब असर केही पनि हुँदैन जस्तो लाग्छ मलाई, के हुन्छ र
हजुर,
अब।
अन्त्यमा सर के छ?
सम्पूर्णलाई धन्यवाद, यति नै।
यति नै।
पुनः दर्शकवृन्द, यहाँ हाम्रो 4 नम्बर वडा धनराज राई सर, धनबहादुर सरले चाहिँ थोरै जानकारी आफ्नो अनुभव बारे हाम्रो देशको बारे भनिसक्नु भएको छ दर्शकवृन्द, यसको लागि धेरै धेरै धन्यवाद।